भित्र छिरिसकेपछि त्यहाँ पर्चेज अर्डरको चाहिँ पिओ भन्ने चाहिँ सङ्केत देखिन्छ भन्ने थियो नि, भित्रपट्टि पिओको सङ्केत हामी देख्छौँ।
हजुर।
त्यसको साइडमा राइट साइडतिर एरो बटन छ, प्रोसिड बटन। प्रोसिड बटनमा क्लिक गरिसकेपछि हामी भित्रपट्टि छिर्छौँ। जब सप्लायरले सामग्रीहरू दिइसकेका हुन्छ, त्यो सामग्रीहरू हामी चाहिँ ब्याच नम्बर, एक्सपायरी डेट सबै रुजु गरिसक्छौँ। रुजु गरिसकेपछि बल्ल त्यसमा हामी जाने दाखिला गर्ने प्रक्रियामा भित्र छिरिसकेपछि अब त्यसमा सबै सामग्रीहरूको नाम त्यहीँ छ, ब्याच नम्बर र एक्सपायरी डेट हामीले एड गर्नुपर्छ। मूल्य त्यसैमा छ, क्वान्टिटी त्यसैमा छ, क्वान्टिटी ठिक छ कि छैन सबै हामी हेर्छौँ। सबै सही छ भने अब न्यू ब्याच हामी एड गर्छौँ, ब्याच नम्बर मात्रै हामी त्यसमा एड गर्छौँ। न्यू ब्याचमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि batch number, expiry date, manufacturing date, manufacturer कम्पनीको नाम राख्ने एउटा फर्म्याट खोल्छ। त्यसमा हामी ब्याच नम्बर राख्छौँ, ब्याच भनेको ठाउँमा ब्याच नम्बर, एक्सपायरी डेट भनेको ठाउँमा एक्सपायरी डेट अनिवार्य हामी राख्छौँ। अन्य कुरा चाहिँ हामी म्यानुफ्याक्चरिङ डेट हामी राख्न पनि सक्छौँ, अनिवार्यता गरिएको छैन भन्ने कुरा तपाईँहरूले हिजो हेरिसक्नु भएको छ। त्यसपछि हामी के गर्छौँ, एड रेकर्ड गर्छौँ। एड रेकर्डपछि हामी अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि त्यो ब्याच राख्ने ठाउँ अथवा त्यो लेन्सनिर के देखाउने भयो त्यसमा चाहिँ त्यो काम भइसक्यो, यसको ब्याच नम्बर राखिसकियो भन्ने कुराहरू देखिने भयो।
Dark blue.
त्यस्तै गर्दै हामी चाहिँ अन्य सामानहरूको पनि ब्याच नम्बर एड गर्दै जान्छौँ। एड गरिसकेपछि पछि लास्टमा हामी के गर्छौँ, टिक गरेर मात्रै ड्राफ्ट गर्छौँ, होइन, टिक लगाइकन ड्राफ्ट गर्ने भनेर ड्राफ्ट गर्छौँ अनि रिलिज गर्छौँ। अब यसरी चाहिँ दाखिला गर्ने कुराहरू गरिएको थियो। अब रिलिज पछि के गर्छौँ, रिलिज पछि त प्रिन्ट अप्सनतिर जान्छौँ। रिलिज गरिसकेपछि सबै उसमा चाहिँ सबै फारमहरूमा हामी के गर्छौँ, प्रिन्ट प्रिभ्यूमा जान्छौँ अनि प्रिन्ट गर्छौँ। अनि प्रिन्ट गरेर चाहिँ हामी के गर्छौँ, अड्डाको र बट्टाको सही छाप गरेर हामी राख्छौँ भन्ने कुरा हिजो अस्तिदेखि आइरहेको छ। अब त्यसरी चाहिँ प्रिन्ट गरेर हामी राख्छौँ। अब पर्चेज अर्डरको दाखिला पनि भयो, अनि त्यसपछि सिधै आएको माथिल्लो निकायबाट आएको दाखिला पनि भयो। अर्को भनेको डाइरेक्ट कमोडिटी रिसिभ। कस्तो अवस्थामा हामी डाइरेक्ट कमोडिटी रिसिभ गर्छौँ?
थोरै
हामी डाइरेक्ट कमोडिटी रिसिभ गर्ने भनेको कुनै सहयोगी संस्थाहरूबाट आएको अथवा हामी डाइरेक्ट सिधै बजारमा गएर खरिद गरेको हुनसक्छ, अक्सिटोसिन लगायत कुनै सामग्रीहरू, इमर्जेन्सी सामानहरू खरिद गरेको त्यस्तो छ भने हामी के गर्छौँ, सिधै आएर डाइरेक्ट कमोडिटी रिसिभ भन्ने अप्सनमा हामी जान्छौँ। डाइरेक्ट कमोडिटी रिसिभमा हामी क्लिक गरिसकेपछि त्यहाँभित्र चाहिँ कमोडिटी रिसिभको चाहिँ त्यो फार्म खुल्छ। माथिपट्टि हामी डेटको कुरा गरिहालेका छौँ होइन, डेटभन्दा तल चाहिँ समरीको कुराहरू अथवा कहाँबाट कुन सप्लायरबाट हामी चाहिँ ल्याइराखेका छौँ, पर्चेज हो भने कुन सप्लायरबाट अथवा डोनर हो भने सप्लायरको नाम राख्छौँ हामी। सप्लायरबाट हो भने हामी सप्लायरको कुरा गर्छौँ, सप्लायर्सको नाम राख्छौँ। त्यसपछि डोनेसन हो कि पर्चेज हो, खरिद हो या डोनेसन हो। यदि डोनेसनबाट आएको हो भने हामी के गर्छौँ, डोनेसन फ्रम सप्लायर्स भनेर फेरि यतापट्टि राइट साइडमा हामी सिलेक्ट गर्छौँ। खरिद गरिएको भने के गर्छौँ, हामी गभर्मेन्ट सोर्सको कुरा गर्छौँ, कुन सोर्सबाट किनिएको, गभर्मेन्ट सोर्स भनेर हामी लेख्छौँ।
L.
त्यसपछि रिफरेन्स नम्बरको कुराहरू अथवा रिफरेन्स नम्बर खरिद गरेको भए खरिद आदेशको नम्बरको कुरा अथवा बिलको नम्बरको कुराहरू त्यहाँ राख्छौँ। त्यसपछि हामी कुन कुन सामग्री लिएका छौँ अथवा कुन कुन सामानहरू आएछ त्यो सामानहरूको डिटेल एउटा एउटा हामी टाइप गर्दै अथवा त्यो चाहिँ राख्दै जान्छौँ। त्यसको ब्याच नम्बर, एक्सपायरी डेट अगाडि भनेकै तरिकाले हामी ब्याच नम्बर, एक्सपायरी डेट राख्छौँ, त्यसलाई एड रेकर्ड गर्छौँ, अप्लाई गर्छौँ, ड्राफ्ट गर्छौँ, रिलिज गर्छौँ। यस्ता कुराहरू हामी हिजो गरिसकेका छौँ। दाखिलाको यो प्रक्रियाहरू यहाँले बुझ्नु भएको छ जस्तो लाग्छ। दाखिलाको कुराहरू। दाखिलापछि हामी के गरेका थियौँ, Direct commodity issue. Direct commodity issue गर्दाखेरि हामी के गरेका थियौँ, डाइरेक्ट कमोडिटी इस्युकोमा क्लिक गरेका थियौँ। त्यसपछि हामी भित्र छिरिसकेपछि डेट हेरेका थियौँ। डेटभन्दा तलतिर हामी समरी थियो। समरीमा चाहिँ रिसिभिङ वेयर हाउसमा हामी पठाउँदैछौँ भने रिसिभिङ वेयर हाउस अनुसार हामी गएका थियौँ, अथवा हामी हाम्रा भित्रका कुनै डिपार्टमेन्टहरू outdoor, indoor, emergency, laboratory, DOTS clinic लगायतका एएनसी क्लिनिक त्यसमा दिने हो भने हामी के गरेका थियौँ, क्याम्पेन रिसिभ बाई भनेर गरेका थियौँ। क्याम्पेन रिसिभ बाईबाट हामी प्रायः जसो स्वास्थ्य संस्थाले कहाँबाट गर्ने भनेको थियौँ हामी, क्याम्पेन रिसिभ बाईबाटै हामीले हस्तान्तरण गराउँछौँ। स्वास्थ्य संस्थाहरूले हामीले क्याम्पेन रिसिभ बाईबाट गराउँछौँ। यदि स्वास्थ्य संस्थाले अन्य कुनै संस्थालाई दिनुपर्ने भयो, दाखिला प्राप्त हुने संस्था, अन्य हेल्प पोस्ट, पालिकाभित्रको कुनै हेल्प पोस्ट अथवा पालिकैमा पठाउनु पर्ने भयो भने हामी के गर्छौँ, त्यो बेला चाहिँ रिसिभिङ वेयर हाउसमा मात्रै, रिसिभिङ वेयर हाउस अनुसार हफा गर्छौँ।
संस्थागत रूपमा रिसिभ गरेको पालिकाको हकमा।
संस्थामा गर्दा अन्य संस्था, पालिका अथवा अन्य ठाउँमा पठाउँदाखेरि हामी के गर्छौँ, रिसिभिङ वेयर हाउस जहाँबाट दाखिला प्राप्त हुन्छ त्यसरी गर्छौँ। नभए हाम्रो स्वास्थ्य संस्थाभित्र अन्य चाहिँ indoor, outdoor, emergency, laboratory, FCHV, school यस्ता संस्थाहरूलाई दिँदाखेरि हामी क्याम्पेन रिसिभ बाई भनेर सिलेक्ट गर्छौँ। त्यसपछि अलिकति तल आइसकेपछि के छ, क्याम्पेन रिसिप्ट भन्ने छ, त्यसमा चाहिँ हामी सर्च बटनमा क्लिक गर्छौँ। कहाँ दिन खोजिएको हो त, एएनसी क्लिनिकमा हो कि फ्यामिली प्लानिङ क्लिनिकमा हो कि अथवा कहाँ हो, डट्स क्लिनिकतिर, डट्स सेन्टरतिर, डिस्पेन्सरीमा होला प्रायः होइन, कहिलेकाहीँ स्वयंसेविकालाई हुनसक्छ, कहिले विद्यालयको टिचरहरूलाई पनि दिन सकिने हुनसक्छ। अब यस्तो छ भने त्यसलाई हामी सिलेक्ट गर्छौँ। त्यसपछि डिस्क्रिप्सनमा हामी के लेख्छौँ, अब के कार्यक्रमको लागि हो, रेगुलर डिस्ट्रिब्युसन पनि हुनसक्छ डिस्पेन्सरीमा, अन्य बाहिर भएपछि कुनै कार्यक्रमको लागि हुनसक्छ, त्यो अनुसार हामी लेख्छौँ। त्यसपछि राइट साइडतिर के छ, रिसिभ गर्ने व्यक्तिको नाम, रिसिभ गर्ने व्यक्तिको नाम, त्यसपछि त्यसको डेजिग्नेसन अनि त्यसको कार्यालयको नाम लेख्ने अनि मोबाइल नम्बर समेत लेखेर हामी के गर्छौँ, बल्ल आइटमहरू सिलेक्ट गर्छौँ। आइटम सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि त्यसले के गर्छ, आइटम सिलेक्ट गर्दाखेरि त्यहाँ अटोमेटिक कलरहरू देखाउँछ भन्ने थियो नि, कलर कोडहरू निलो कलरमा देखाएको हामीसँग total balance, total stock balance, त्यो पनि एक्सपायरी सहितको टोटल स्टक ब्यालेन्स चाहिँ निलो कलरमा देखियो।
एक्सपायर सहितको।
अर्को पहेँलो कलरमा देखिएको हुन्छ, त्यहाँ पहेँलो कलरमा के छ, रिजर्भ क्वान्टिटी। कहिलेकाहीँ हामीले चाहिँ हफा गर्नलाई गरिसकेका थियौँ, ड्राफ्ट मात्रै गरेर राखेको छौँ भने रिजर्भ भएर बसेको हुन्छ केही क्वान्टिटी। हफा गर्नको लागि हामीले चाहिँ गरिसकेका थियौँ तर ड्राफ्ट मात्रै गरियो, रिलिज गरिएन भने के हुन्छ, त्यहाँ रिजर्भ भएर बस्छ। त्यो रिजर्भ क्वान्टिटी पहेँलो कलर कोडले देखाइराखेको छ। त्यस्तै गरेर रातो कलर थियो, रातो कलरमा के थियो, एक्सपायरी भएको क्वान्टिटीहरू, त्यही आइटमको केही क्वान्टिटी एक्सपायर भएको छ भने रातोमा हामी देखिराखेका थियौँ। त्यस्तै हरियो भनेको, हरियोमा फेरि के छ, त्यो चाहिँ हामीले हफा गर्न मिल्ने, हामीसँग युजेबल स्टक कति छ त्यो हफा गर्न मिल्ने क्वान्टिटी त्यसमा देखिन्छ। त्यो अनुसार यसले first expiry first out FEFO system अनुसार यसले चाहिँ त्यही ब्याच अनुसार सो गर्छ। हफा गर्ने बेला त्यही ब्याच पहिले सो गरेको हुन्छ, हामीले कति दिने त्यो ब्याच अनुसारको क्वान्टिटी पनि त्यहीँ देखिन्छ। फेरि अगाडि हामीले कति हफा गर्ने हो भनेर त्यो ब्याचभन्दा धेरै हफा, त्यहाँ देखाएको क्वान्टिटीभन्दा धेरै हफा हान्न खोज्यो भने त्यसले मान्दैन, जति छ त्योभन्दा धेरै दिन मिलेन। यदि त्योभन्दा धेरै दिनुपर्ने भए अन्य ब्याचहरू सिलेक्ट गर्नु पर्यो, त्यो ब्याचको कम्प्लिट गर्ने, नियर फर्स्ट एक्सपायर हुने औषधिको ब्याच पहिला सिलेक्ट गर्ने, जति छ त्यो क्वान्टिटी एड गर्ने, त्यसपछि अर्को ब्याच फेरि थपेर दिन सकियो, एड गर्ने, त्यसपछि एड रेकर्ड गर्दै जान्छौँ। एड रेकर्ड गरिसकेपछि त्यो आइटमहरू के हुने तलपट्टि आएर बस्छ। पछि हामी ड्राफ्ट गर्छौँ, काम सकिसकेपछि ड्राफ्ट गर्छौँ, रिलिज गर्छौँ। ड्राफ्ट र रिलिज त सबैमा उही नै हो, बुझ्नुहुन्छ होइन? छर्लङ्गै छ होला जस्तो लाग्छ, तपाईँहरूले धेरै कुरा बुझ्नुभयो।